आज एनसेलले दिनभरिमा मेरो 900 रुपियाँ ब्यालेन्स काटेको छ डाटाको नाममा। जे गर्दा पनि हुँदो रहेछ यहाँ। हजुरहरूलाई पनि पक्कै यस्तो परेको होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सरकार समक्ष यो भिडियो पुर्याउनै पर्छ अथवा सम्बन्धित निकायसम्म यो भिडियोलाई पुर्याउनै पर्छ। हजुरहरूले पनि सेयर गर्नुहोला, किनकि हजुरहरूलाई हजुरहरूको घरमा पक्कै पनि यो परेको छ। मैले पोस्टपेड सिम युज गर्छु एनसेलको। मैले आज एनसेल सेन्टरमा कुरा पनि गरेँ। मेरो डाटा थियो, डाटा सकिएछ, मैले थाहा पाइनँ, मेरो 900 रुपियाँ सकियो एकै दिनमा भनेपछि। अनि मैले फोन गर्दाखेरि मेरो डाटा सकिएपछि अटोमेटिकली ब्यालेन्स नकट्ने गरी अफ गर्न मिल्दैन भन्दा पोस्टपेड सिममा त्यो सिस्टम छैन रे, प्रिपेडमा छ अरे, त्यो पनि बाई डिफल्ट चाहिँ एक्टिभ गर्नुपर्छ अनि मात्रै हाम्रो मेन ब्यालेन्स कट्दैन रे। भनेपछि हजुरहरू पनि सबैको पैसा कटेको होला कुनै न कुनै दिन। यो भनेको सुविधा दिएको हो कि मौका छोपेको हो? मौका आयो भनेदेखि चाहिँ हामी ब्यालेन्स काटिहाल्छौँ भनेर बसेको हो। एनटिसीको पनि अटोमेटिकली अफ छैन यो सिस्टम। एनटिसीको पनि अटोमेटिकली अफ हुनुपर्छ भने एनसेलको पनि यो सिस्टम अटोमेटिकली अफ हुनुपर्छ, नत्र त यसरी पैसा काट्न, मेन ब्यालेन्स काट्न त पाइँदैन नि। इन्फर्म गरेको छ, म्यासेज गरेको छ भन्ने कुरा भनेको जति बेला पनि म्यासेज हेरिँदैन। कतिपयले इङ्ग्लिसमा म्यासेज आउँछ, नेपाली अक्षरमा देवनागरीमा लेखेर आउँदैन। कतिपयले इङ्ग्लिस बुझ्दैनन्। हाम्रा बुवा आमालाई हामीले डाटा हालिदिएका हुन्छौँ, ब्यालेन्स हालिदिएका हुन्छौँ, कहिले ब्यालेन्स कट्छ? फोन डायल मात्र हेरेर गर्ने मानिसले कसरी ब्यालेन्स, कतिलाई त ब्यालेन्स चेक गर्न पनि आउँदैन, कतिलाई त रिचार्ज गर्न पनि आउँदैन भने यो सेटिङ कसरी अफ गर्ने? बाई डिफल्ट अफ छ भने पो चाहिएको मान्छेले अन गर्छन्, अर्थात् त्यो ब्यालेन्स कटे पनि केही फरक नगर्ने गरी अन गर्न सकियो। यदि अफ छ भने अन, अन छ भने अफ जानेको मान्छेले गर्न सक्छन्। तर बाई डिफल्ट त पैसा नकट्ने हुनु पऱ्यो नि दुवै सर्भिस प्रोभाइडरको, एनसेलको पनि एनटिसीको पनि। यसरी पैसा कट्दाखेरि हामीले यो सुविधा पाएको हो कि हामीलाई घाटा हो यो? हजुरहरू पनि यसमा पक्कै पनि पर्नुभएको होला। एक दिनमा त्यो पनि फेरि ल मानौँ हामीले डाटा लिँदा चाहिँ 15 दिन चलाउने डाटा 300 रुपियाँमा पाउने रे, अनि एक दिन हामीले डाटा चलायौँ यत्तिकै प्याक नलिकन भनेदेखि चाहिँ एकै दिनमा 900 1000 रुपियाँ कट्ने। के यो काटेको पैसा काटेको हो? यो यसरी पनि पैसा काटिन्छ? यो पनि सिस्टम हो? यो त सिस्टम भएन नि त। मानौँ हामीले डाटा चलाउँछौँ भने त्यसैलाई क्यालकुलेट गरेर यत्तिकै पनि हामीले डाटा नलिकन गऱ्यौँ भनेदेखि त त्यो अनुसारले काट्नु पऱ्यो नि। यहाँ कुनै कुनै बेला त हामीले डाटा अन गरेर 5 मिनट छोडेर अफ गऱ्यौँ भने लगभग 100 रुपियाँ छ भने ब्यालेन्स नै निल हुन्छ। धेरैलाई यो समस्या परेको होला। यदि हजुरहरू पनि यो भिडियोमा सहमत हुनुहुन्छ, एग्री हुनुहुन्छ र यो कुरा चाहिँ माथिसम्म पुग्नुपर्छ, सम्बन्धित निकायमा पुग्नुपर्छ, सरकारसम्म पुग्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। र हजुरहरू पनि पीडित हुनुहुन्छ अथवा यस्तै किसिमको प्रब्लमहरू हजुरहरूलाई पनि परेको छ भने सबैले यो किसिमको भिडियो बनाउनु होला। त्यही भन्नको लागि मैले यो भिडियो बनाएको। हवस् त, धन्यवाद।